अनि गाइज, आजको पनि हाम्रो मिनी ब्लग गरम जाम सुरु। आज मंगलबार, मंगलबारको दिन मैले के गर्छु सबैले थाहा, सुत्वा दिनु म अब गुड नाइट, सुत्न जानलाई। संसारमा पापी मान्छेको कमी छैन, एउटा पापीले मलाई उठाएर कतै लिएर गयो सामान लिन जाम भन्दै। मनको पापी थियो, बाहिरको पापी थिएन, त्यही भएर उखुको जुस खुवाउन हामीलाई झार्यो, जहाँ एक गिलास उखुको जुस खायौँ हामीले घटघट घटघट। जुस खाइ हामी ठाउँमा पुग्यौँ जहाँ यो क्रिस्टल फ्रेमहरू पाइएको थियो। अब हामी चाहिँ पनि यसको स्टकहरू टन्नै हुनेछ, कस्तो दामी देखिन्छ तर घर सजाउन र गिफ्ट दिनलाई। अनि आज हाम्रो घरमा यो नयाँ सामान आएको छ, अब लाइनले पनि खाना पाक्छ हाम्रो घर, ग्यास सकिने। हाम्रो माइलो भाइले यसको भाँडाहरू अनबक्सिङ गरिरह, यसकोमा पकाउने भाँडा पनि छुट्टै हुँदो रहेछ, त्यही अनबक्सिङ गरिरह अनि आफै अनबक्सिङ गर्दै खुसी पनि भइरह। हाम्रो अन्ना हुँदै एउटा भाँडा अनबक्सिङ गर्दै थियो, त्यही भएर फेरि प्याक गरिरह अनि फेरि अनबक्सिङ गर्छ। अचम्म छ जिन्दगी। ला तानी गाइज भन्दै हाम्री बहिनी फ्रेम बनाउन थिइन्, जुनलाई हामीले बनाइदिएको छौँ। बर्थडे थियो उनको साथीको, बनाएर उनलाई हस्तान्तरण गऱ्यौँ। अनि बसेर यत्रो ठुलो फ्रेम एक्लै बनाइरहेको थिएँ, एक्लै त लास्टै गाह्रो हुँदैछ, जुन बनिरहेको त्यही पनि। लाइटनिङ फ्रेमको अर्डर लिँदै हामी, प्लस आज गिफ्ट दिन सकेन, भोलि दिने हो, त्यही भएर कता लाइभ बस्ने कमेन्ट गर्नु होला। आजले मिल्यो ओभर।